म त प्रधानमन्त्री केपी शर्मा ओलीलाई सकारात्मक सोच राखेर भनिरहेको छु, नेताजी देश त बनेन नि, म कति चुप लागेर बस्नु। ऋषि धमला जन्मेकै भ्रष्टाचारको विरोध गर्नको लागि। मेरो जीवनमा मैले केही लिनै छैन, अरू कुरा म भनिरहेको छुइनँ। एउटा सडक राम्रो बनाऊ देशको। अब दसैँ आउँदैछ, तिहार आउँदैछ, घरमा जनताहरू जाँदैछन्, गाउँ फर्काउँदैछन्, उनीहरूले राम्रो सडकमा चाहिँ हिँड्ने अवस्था र गाडी कुदाउने अवस्था त सिर्जना गर्दैौ सरकार। अहिले मेरो माग त्यही हो प्रधानमन्त्री केपी शर्मा ओलीसँग, राम्रो काम गर, 100 दिनपछि राम्रो काम गरेन भने किन गरेन अनि आलोचना सुरु हुन्छ। त्यसले राष्ट्रिय राजनीतिमा विकास र समृद्धिमा ठुलो प्रभाव परेको छ। मैले 4वटा सडकको बारेमा बोली, अहिले हेडलाइन बन्न थाल्यो। नत्र भने सडकको बारेमा कसैको पनि ध्यान जान्थेन, सडकको रिपोर्टिङ गर्दै नगरे। म माइक बोकेर, म माइक बुम बोकेर जब म नागढुङ्गाबाट सुरु गरेको थिएँ मैले सडकको यात्रा, नागढुङ्गा हुँदै मैले मुगलिनसम्मको सडक देखाएँ, पहिरो गइरहेको छ, खाल्टा खोल्टी छ, गाडी लडिरहेको छ, यात्रीहरू अल्पत्र परेका छन्, ड्राइभरहरू सर्कसमा छन्। धेरै ड्राइभरहरूले भने बल्ल बल्ल हामीलाई साथ दिने मान्छे आयो भने बल्ल ड्राइभरहरूले। त्यसपछि म पुगेँ मुगलिनबाट पोखरा पुगेँ, मैले देखाएँ खाल्टा खुल्टी हिलाम्मे जनताहरूको बिजोग देखाएँ सडकको अवस्था। त्यसपछि त्यहाँ पनि सरकारको ध्यान पुग्यो, त्यसपछि अरू मिडियाहरूको पनि ध्यान गयो, सब त्यो मिडियामा न्युज आउनु। त्यसपछि म गएँ काठमाडौँको पनि मैले कतिपय सडकहरू देखाएँ, काठमाडौँको पनि कति ठाउँ पिच पनि भयो। मैले बालन सरलाई पनि भने, सरकारलाई पनि भने यो सडक बनाऊ पहिला, सडकको खाल्टाखुल्टी पुरा, देशको राजधानी कस्तो अवस्था छ भनेर मैले देखाएँ। त्यसपछि म गएँ नारायणघाट बुटोल खण्डको सडक, जुन सडक 6-7 वर्षदेखि अल्पत्र परेको छ, 3 पटक म्याद थपियो, अझै त्यो सडकको अवस्था कन्त बिजोग छ। आज कान्तिपुरले हेडलाइन लेख्यो, सबैको ध्यान सडकतिर केन्द्रित भयो, किनभने सडकको अवस्था एकदम विकराल छ, काली लाग्दो छ, डरलाग्दो छ। र मैले देखाएँ त्यहाँको व्यापारीको त डाक्टर साहब अवस्था यस्तो पीडा छ, व्यापारै छैन, गाडी नै रोकिँदैन, चिया खाने मान्छे छैन, खाजा खाने मान्छे छैन। दाउन्नेमा जाँदाखेरि त पसेर रोए मसँग, 5, 6, 7 वर्ष भइसक्यो दाउन्नेमा गाडी नै रोकिँदैन, त्यो त्यहाँ खाजा खाने मान्छे लाइन लाएर बस्छ, सडक छैन, यात्रुहरूलाई लिएर जाने बस त्यहाँ रोकिँदैन। अनि व्यापार कसरी हुन्छ हाम्रो देशमा, अनि देश कसरी बन्छ? राम्रो सडक बनाउन नसक्ने देशभरिको अवस्था। त्यसपछि म मधेसमा ओर्ली, जनकपुर गएँ, त्यहाँको सडक देखाएँ। त्यसै हिजो वीरगन्ज गएँ, शनिबार वीरगन्जको सडक देखाएँ, बाह्रको सडक देखाएँ। हिजो किसान श्रेष्ठले संसदमा बोल्नुभयो, एउटा पुल 7 वर्षदेखि बनेको छैन, एउटा पुल महेन्द्र राजमार्ग जोड्ने पुल 12 जिल्ला पर्छ त्यो पुल। दर्शक अवस्था यस्तो छ, मैले देखाएँ त्यहाँ सुकुम्बासी बस्तीमा गएँ, एउटा घरमा 4जनालाई टिबी रोग छ, धुलोले म रोएँ, एउटा मान्छे उपचार नपाएर त्यहाँ एउटा मान्छे रोएर मलाई भन्यो लौ न मलाई बचाऊ भनेर रोएर भिडियो हेर्नुहोस् तपाईँहरू। मेरो आग्रह भौतिक पूर्वाधार यातायात मन्त्री देवेन्द्र दाहालसँग मेरो आग्रह, 1 महिना बाँकी छ दसैँ आउन, अझै सडकको खाल्टा खुल्टी पुरिदिनुहोस्। एउटा पुल बन्दैन देशमा 7-8 वर्षसम्म, मूल सडकको पुल, राजमार्गको पुल बन्दैन। अनि किसान श्रेष्ठले हिजो संसदमा उठाउनु भयो त्यो पुल किन बन्यो जवाफ दिनु पर्यो। उहाँ पनि त मन्त्री बन्ने मान्छे हो नि त।
यहाँ रिपोर्टर्स क्लब अगाडि पनि हिलै हिलो छ त दाइ त्यो।
छ, मैले अस्ति बोलेँ नि त,
एक हप्ता अगाडि बन्छु भन्नुभएको थियो दाइ, बनेन त।
बन्छ राज्य समितिलाई म आफै बनाउँछु भनेको छु, मैले घोषणा गरेको छु।
तर एक हप्तामा नागिसक्यो त।
होइन बनाउँछु म, किनभने मैले तपाईँको अस्ति केही सभा सुरु गरेको छु, अब सामान आएर त्यहाँ म दर्शकलाई पनि भन्छु, अब तपाईँ नागरिक समाजको अगुवा, अब तपाईँले पनि यो चाहिँ रिपोर्टर्स क्लबको अगाडिको अवस्था हेरेर सुरेन्द्र केसीले धेरै पटक भन्नुहुन्छ पहिला रिपोर्टर्स क्लब आउने ठाउँ त राम्रो हुनु पऱ्यो भन्नुहुन्छ। आज तपाईँले पनि केही अब हामी आफै बनाउँछौँ, राज्यले हामीलाई सहयोग गर्दैन मलाई थाहा, म आफै यो पुल जसरी अहिले बन्नुपर्छ भनेर मैले भनिरहेको छु, सडक राम्रो हुनुपर्छ भनिरहेको छु, सडक विस्तार हुनुपर्छ भनिरहेको छु, सडकको खाल्टाखुल्टी पुरिनुपर्छ भनिरहेको छु, पिच हुनुपर्छ भनिरहेको छु। म यो रिपोर्टर्स क्लब अगाडिको छ नि जुन हिलाम्मे पनि अब अर्को ताली तपाईँहरूले समाचार सङ्कलन गर्न रिपोर्टर्स क्लबमा आइरहँदाखेरि त्यो देख्न नपरोस्, आफै बनाउँछ।
आफै बनाउने दाइ, यो सरकारप्रतिको चरम निराशा हो।
होइन, सरकारलाई सहयोग गर्न चाहेको मैले, सहयोग, म त सहयोगी मान्छे हुँ। म त प्रधानमन्त्री केपी शर्मा ओलीलाई सकारात्मक सोच राखेर भनिरहेको छु, राम्रो काम गर्नुहोस्। किनभने म उहाँको नाम दिनमा 20 पटक लिन्छु, बिहान पनि केपी शर्मा ओलीको नाम लिन्छु, बेलुका रेडियोमा, टेलिभिजनमा, रिपोर्टर्स क्लबमा पनि दिनमा 20 पटक कम्तीमा पनि हेर्नु होला। एउटा पत्रकार सबभन्दा बढी टिआरपी भएको पत्रकार बिहान रेडियोमा सबभन्दा बढी जनताले सुन्ने कार्यक्रममा म 20 पटक देशको प्रधानमन्त्रीको नाम लिन्छु, बेलुका सबभन्दा बढी बहस गर्छु, 2 घन्टा लाइभमा बस्छु, सबभन्दा बढी प्रधानमन्त्रीको नाम लिन्छु। मेरो भनाइ।
किनभने म सकारात्मक सोच राख्ने मान्छे हुँ। मेरो एउटा मात्र एजेन्डा छ, यसबाट जनता घरमा फर्कँदाखेरि बाटो राम्रो हुनु पर्यो, सडक पिच हुनु पर्यो, खाल्टाखुल्टी पुरिनु पर्यो। म लगातार बहसमा हुन्छु। यो सडक कर्णालीको अवस्था थाहा छ, कति वर्ष भयो एउटा पुल नबन्दाखेरि, सडक नबन्दाखेरि त्यो सडक हो कि होइन पनि थाहा छैन, गाडी चलिरहेको सडक हो कि होइन जस्तो पनि छैन, तर गाडी चलाइरहेको छ। त्यसैले आज म भ्रष्टाचारको कुरा, सुशासनको कुरा गरिरहेको छैन। सडक बनाऊ पहिला। ऋषि धमला जन्मेकै भ्रष्टाचारको विरोध गर्नको लागि। ढुक्क हुनुहोस्, मेरो जीवनमा मैले केही लिनै छैन। मलाई तपाईँहरू भए पुग्छ। मलाई ठुलो गाडी चढ्नु छैन, मलाई महँगो गाडी चढ्नु छैन, मलाई ठुलो भवनमा महलमा बस्नु छैन। मलाई जनता खुसी पार्ने पत्रकारिता गर्नु छ। जनता ढुक्क हुनुहोस्, ऋषि धमला जहिले पनि तपाईँहरूको साथमा छ, पत्रकारको साथमा छ, नेपाली पत्रकारिताको विकास र समृद्धिको पक्षमा छ। तपाईँहरू जस्तो पत्रकारले समय तलब पाउनुपर्छ भन्ने बहसमा छ, श्रमिक पत्रकारको सम्मान हुनुपर्छ भन्ने पक्षमा छ। किनभने म पनि तपाईँहरू जस्तै रिपोर्टिङ आज पनि गरिरहेको छु है। आज पनि मैले 14 वर्षको उमेरमा पहिलो अन्तर्वार्ता कृष्णप्रसाद भट्टराईको लिएर सुरु गरेको मान्छे आज पनि म रिपोर्टिङमा छु। ल कुन चाहिँ मान्छे, म 4-5वटा मिडियाको लिड गर्छु, म चेयरम्यान छु मिडियाको, तर म आफै रिपोर्टर बनेर रिपोर्टिङ गरिरहेको छु, फिल्डमा गएर देखाइरहेको छु। म जीवनभर रिपोर्टर बन्ने हो, जीवनभर होइन, म रिपोर्टर हो। मेरो पहिचान भनेको पत्रकार रिपोर्टर।
नेपालको परिवेशमा कूटनैतिक सम्बन्धलाई हेर्ने हो भने सबैभन्दा पहिलो कूटनैतिक सम्बन्ध स्थापना भएको देश बेलायत हो। यो तपाईँहरूलाई थाहा छ, सबैलाई थाहा छ। र 1816मा जब इस्ट इन्डिया कम्पनीसँग सम्झौता भयो, सुगौली सन्धिको कुराहरू तपाईँहरूले सुन्नुभएको छ, त्यहाँ सम्झौता भइसकेपछि त्यसको इमिडिएट आफ्टर, त्यो सम्झौता पछाडि बेलायतसँग नेपालको कूटनैतिक सम्बन्ध स्थापना भएको देखिन्छ। जुन बेलामा इन्डिया नै आफै बेलायतको औपनिवेशिक राष्ट्रको रूपबाट स्थापित थियो। त्यसको करिब करिब एक शताब्दीसम्म, करिब करिब 100 वर्ष प्लस बेलासम्म नेपालले कुनै पनि अन्य राष्ट्रहरूसँग कूटनैतिक सम्बन्ध कायम गरेन। किन गरेन? विषयवस्तु यो यस्ता बहसमा जाने भने त्यही विषयवस्तुले अर्को एउटा बहस निम्त्याउँछ। 100 वर्षभन्दा बढीसम्म बेलायतभन्दा पछाडि किन नेपालले कूटनीति स्थापना गरेन, मतलब सम्बन्ध स्थापना गरेन त? हामी त्यहाँबाट कुरा गरिरहँदा मूल जरो कहाँ छ, सुरु कुरा कहाँ छ, त्यहाँबाट प्रारम्भ गर्नुपर्ने चाहिँ जरुरी हुन्छ। त्यसको निकै लामो समयपछि इन्डिया स्वतन्त्र भयो। इन्डिया स्वतन्त्र भइसकेपछि मात्र नेपालले दोस्रो राष्ट्रको रूपबाट अमेरिकासँग 131 वर्ष पछाडि, मैले अघि भने करिब 100 वर्ष भने 131 वर्ष पछाडि बल्ल नेपालको कूटनैतिक सम्बन्ध अमेरिकासँग स्थापना भयो। त्यसपछि फ्रान्स हुँदै अहिले 165वटा राष्ट्रसँग नेपालको कूटनैतिक सम्बन्ध स्थापित छ। यदि तथ्याङ्क मैले ठिकै भने जस्तो लाग्छ डाक्टर साहब, 165 राष्ट्रसँग चाहिँ यसको कूटनैतिक सम्बन्ध छ। मैले यो परिवेश कहाँनिर जोड्न खोजेँ भने हिजो बेलायतसँगबाट सुरु भएको हाम्रो कूटनैतिक सम्बन्ध अथवा परराष्ट्र नीति अथवा मतलब सम्बन्ध अमेरिका, त्यसपछि तेस्रो राष्ट्रको रूपबाट फ्रान्स हुँदै आज 165 राष्ट्रसँग हाम्रो कूटनैतिक सम्बन्ध छ। परराष्ट्र नीतिको विषयमा छलफल गरिरहँदा हामीले त्यो पाटोलाई अलिकति सिंहावलोकन गर्नुपर्ने हुन्छ। सुरुवाती कसरी भयो भनेर जाने हो भने अब हामी 1947 13 जुनमा इन्डिया स्वतन्त्र भयो। त्यस पछाडि हेर्दै हेर्दै जाउँ भने चाइनासँगको हाम्रो सम्बन्ध मतलब कूटनैतिक सम्बन्ध कहिले भएको छ त? 1955मा आएर बल्ल तत्कालीन राजा महेन्द्रको पालामा 1955मा आएर बल्ल चाइनासँग चाहिँ हाम्रो कूटनैतिक सम्बन्ध स्थापना भएको छ। 1816देखि तपाईँ 1955सम्म आउँदाको त्यो ग्याप पिरियडलाई हेऱ्यो भने मैले यो कहाँ जोड्न खोजिरहेको छु भने हाम्रो भूराजनीतिक परिवेश भनेर अहिले तपाईँले भन्नुभएको छ, भूराजनीतिक परिवेशलाई हेऱ्यो भने दुईटा ठुला ठुला मित्र राष्ट्रहरू हाम्रा छिमेकी राष्ट्रहरू छन्। एउटासँगको सम्बन्ध जोडिएको छ सयौँ वर्ष अगाडि र अर्कोसँग सम्बन्ध करिब सयौँ वर्ष पछाडि चाहिँ कुनै सम्बन्ध जोडिया छ भने अब यो दुईटाको पावर सेन्टरको रूपबाट देखिने हो र हामी बिचमा परेको हो भने हामीले त्यसलाई अर्को ढङ्गले चाहिँ बस चलाउनुपर्छ भन्ने मान्यतामा मैले यो इतिहासलाई अलिकति जोडेँ। त्यसरी हेर्ने हो भने कूटनीतिक सम्बन्ध अब हाम्रो छिमेकीहरूमा हेर्दा मैले भारतको कुरा गरेँ, अमेरिका र बेलायतको कुरा गरेँ, चिनको कुरा गरेँ र पाकिस्तानमा हुने 1962 मात्रै आएर कूटनीतिक सम्बन्ध चाहिँ स्थापना भएको छ। त्यसो हुनाले हामीले नेबरिङ कन्ट्रीहरू, हाम्रा नजिकका छिमेकी राष्ट्रहरूसँग गर्ने सम्बन्ध र सबै 165 राष्ट्रसँग गर्ने सम्बन्धमा के फरक गर्नुपर्ने हो या नजिकका छिमेकीसँग क्लोज सम्बन्ध, अरू छिमेकीहरूसँग समतामूलक सम्बन्ध अथवा समान सम्बन्ध गरेर जाने हो कि त्यतातिर पो बहस चलाउने हो भने अर्को पाटोबाट हामी विश्लेषण गर्न थालौँ। अन्यथा नेपालको परराष्ट्र नीति अहिलेसम्म असंलग्न परराष्ट्र नीतिमा तात्विक ढङ्गले सरकार परिवर्तन हुँदा त्यो नीति परिवर्तन भएको चाहिँ मैले देख्दिनँ। नेता पछि केही कुराहरू आयो होलान्, वैयक्तिक विचारहरू आयो होलान्, त्यता म प्रवेश गर्न चाहन्न। तर लिगल्ली हेर्ने हो भने, डकुमेन्टको कुरा हेर्ने हो भने जुनसुकै गभर्मेन्ट आउँदा पनि परराष्ट्र नीति हामी असंलग्न परराष्ट्र नीतिकै पेरिफेरीमा भएर त्यसमै आधार बनाएर नै हाम्रो व्यवहारहरू चाहिँ अगाडि बढिरहेको छ, परराष्ट्र नीति अगाडि बढिरहेको छ र अन्तर्राष्ट्रिय सम्बन्धहरू त्यसरी नै कायम गरिरहेको छ। मैले भनी फेरि पनि दोहोऱ्याउँछु, को नेताले के बोल्यो वैयक्तिक ढङ्गले कसैले विचार प्रक्षेपण गर्यो होला, त्यतातिर बहस नगरौँ। मैले राजनीतिलाई अलिकति यहाँ जोड्ने हो भने म कहिले कहिले भन्ने गरेको छु डाक्टर साहब प्रसाईजी, मैले बारम्बार भन्ने गरेको छु, लिडर्सहरूलाई को राम्रो को नराम्रो भन्ने, सबै राजनीतिक पार्टी खराबै हुन् भन्ने, नेताहरू सबै खराबै हुन् भन्ने भाष्य यसरी सिर्जना नगरौँ। सबै एउटै डालोमा नहालौँ, त्यहाँभित्र पनि त शुद्धता होला नि त, त्यहाँभित्र पनि त राम्रो पक्ष होला नि त। त्यस हुनाले जबरजस्त त्यो ढङ्गको भाष्य सिर्जना गऱ्यौँ भने फेरि पनि मुलुक अघि हामीले चिन्ता त हामीले जाहेर गरेकै छौँ, तर थप दलदलमा फस्न सक्छ, थप सङ्कटमा पर्न सक्छ। त्यस कारण त्यता नजानु। मैले यो प्रसङ्ग किन जोडियो भने नेताहरूको परिस्थिति हेऱ्यो भने, अहिलेका समकालीन नेता हेऱ्यो भने को रिमेन, को बाँकी छ टेस्टेड हुन, मलाई यति मात्रै भनिदिनुहोस्। All are tested. मलाई भन्नुहुन्छ भने all are tested. Doctor Gopi, doctor Baburam Prasai सत्तामा गएर टेस्टेड भएको छैनौँ होला, बोल्ने ठाउँमा त टेस्टेड नै छौँ हामी पनि, तर सत्तामै गएर टाँकै लगाएर भन्छ होइन डाक्टर साहब, टाँकै लगाएर चाहिँ त प्रयत्न त तपाईँले पनि गरे, मैले पनि गरेँ, प्रसाईजीले पनि गरेकै होला, तर हामीले टाँक लगाउनु त पाएको छैनौँ अहिलेसम्म, बुझ्नुभयो? त्यसरी टेस्टेड त भएनौँ होला, तर विचारमा हामी खारिएकै विचार प्रस्तुत गर्छौँ, तार्किक ढङ्गले नै हामी विचार गर्छौँ, फ्याक्ट बेसमा तथ्यमा आधारित भएर नै हामीले विचारहरू प्रक्षेपण गर्ने हो। त्यसकारण सबै राजनीतिक पार्टीहरूलाई जनरली हेऱ्यो भने, ठुला साना राजनीतिक पार्टी हेऱ्यो भने एकाध पार्टीहरू बाहेक सबै सरकार सञ्चालनमा सामेल भइसकेका छन् यो वा त्यो पाराले। अहिलेको संविधान सम्मत चुनावमा भाग लिइसकेका छन्, निर्वाचन प्रणालीमा समावेश भइसकेका छन् भने सबै खराब हुन् भनेर जाने हो भने टेस्ट हुनु बाँकी को रह्यो त? अब विकल्पमा कसलाई खोज्ने हो त अब? त्यसकारण त्यस्तो जबरजस्ती भाष्य पनि नराखौँ भन्ने मेरो यहाँहरूसँग चाहना हो, मतलब अनुरोध हो। त्यसरी हेर्दा पहिला भएका कूटनैतिक सम्बन्धभन्दा पछाडि जुन विश्वप्रसाद कोइरालाको प्रधानमन्त्री कालमा 16वटा देशसँग चाहिँ कूटनीतिक सम्बन्ध स्थापना भएको देखिन्छ। त्यसपछि महेन्द्रको पालामा 29वटा, त्यसपछि वीरेन्द्रले 43 गर्दै पछि पछि हुँदै हुँदै अति पछिल्लो चरणमा आएर एउटा सानो राष्ट्रसँग, मैले नाम भुलेँ, एउटा सानो राष्ट्र 165 पुग्ने बेलामा चाहिँ एउटा सानो टापु अथवा कुनै एउटा आइल्यान्डसँग चाहिँ सम्बन्ध स्थापना भएको छ। यसको मतलब हामी रफ्तारमै छौँ। विदेश नीतिलाई सकेसम्म ब्रोडर सेन्समा सबै संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूसँग कूटनैतिक सम्बन्ध अथवा परराष्ट्र सम्बन्ध चाहिँ कायम गर्ने कुरामा नेपाल कहीँ पनि चुकेको जस्तो लाग्दैन, ऊ आफ्नो योजनामा नै अगाडि बढिरहेको अवस्था छ। त्यसरी हेर्ने हो भने अब तपाईँ विदेशी चलखेल अथवा विदेशी हस्तक्षेप भन्ने हो कि उपेन्द्रजी विदेशी प्रभाव भन्ने हो? मलाई यहाँनिर तपाईँको राखिरहेको टाइटलमा मलाई लाग्छ केलाई हस्तक्षेप भन्ने, कुन हदसम्म चाहिँ हस्तक्षेप भन्ने र प्रभाव भन्ने हो कि हस्तक्षेप भन्ने हो? हस्तक्षेपै भनिसकेपछि त्यसको नतिजा अलिक फरक हुन्छ, प्रभाव भन्ने हो भने त्यसको नतिजा अलिकति फरक हुन्छ। त्यसकारण हामी कहाँ प्रभाव हो कि हस्तक्षेप हो, म यहाँहरूसँग पनि जान्न चाहन्छु, त्यो प्रभाव हो या हस्तक्षेप हो? यदि त्यसरी हेऱ्यो भने नेपालको अलिकति इतिहासलाई कोट्याउनुहोस्, अर्को इतिहासलाई कोट्याउनु भयो भने भारत विदेशीहरूको अधीनमा रहँदा पनि, होइन मैले बेलायतसँग सम्बन्ध अधीनमा रहँदा पनि नेपाल स्वतन्त्र थियो है साथी हो। ब्रिटिसले औपनिवेश बनाइरहेको बेलामा नि नेपाल त कुनै पनि राष्ट्रको औपनिवेशिक राष्ट्र त बनेन, कोलोनियल कन्ट्री त बनेन। त्यसो हो भने त्यतिखेर पनि त भारत के अरे ब्रिटिसले चाहेको भए नेपाल त झनै सानो थियो, त्यो पनि सक्थ्यो होला नि त, त्यहाँ किन चाहेन त?
त्यसकारण त्यतिखेर त्यो हस्तक्षेप गरे भए उसले पनि सक्थ्यो होला, किन गरेन त होला त। त्यसकारण हामी हस्तक्षेपकै कुरालाई पनि अलिक इतिहासलाई पनि हेरेर गर्नुपर्छ होला। करिब अब अलिकति हामी त्यो पुरानो इतिहासलाई हेर्ने हो भने 13 करोड वर्ष अगाडि बनेका हाम्रा पर्वतहरू देखिन्छन्, यो जसलाई हिमाचल के अरे के हिमवत्स खण्ड भनेर भनिने गरिन्छ। त्यो बेलादेखि हाम्रो देशको पहिचान, हाम्रो देशको स्वतन्त्रता फरक ढङ्गले व्याख्या गरेको छ। वेदमा फरक ढङ्गले व्याख्या गरेको छ। त्यस्तै धार्मिक ग्रन्थहरू, सबै किसिमका धार्मिक ग्रन्थहरूमा जैनको पनि एउटा धार्मिक ग्रन्थले त्यसरी नै व्याख्या गरेको छ भने नेपालको अस्तित्व धेरै पुरानो समयदेखि नै आफ्नो अस्तित्वमा छ र ऊ स्वतन्त्र राष्ट्रको रूपमा नै ऊ अगाडि बढिरहेछ। व्यवहारिक ढङ्गले कतिपय ठाउँमा चाहिँ समस्या आयो होला। नेपाल नामको उल्लेख गरेको हेऱ्यौँ भने चाहिँ तपाईँ अथर्व परिशिष्ट भन्छ, त्यसमा चाहिँ नेपाल नामको नेपाल भनेर उल्लेख गरेको देखिन्छ। अनि नेपाल एकदमै प्राकृतिक ढङ्गले सौन्दर्य होइन, हिमवत्स खण्डमा चाहिँ एकदमै राम्रो तपोवनको रूपबाट भएको सबै किसिमका शास्त्रहरू, चाहे त्यो हिन्दुइजम मात्रै भन्नु खोजेको छैन होइन, सबै किसिमका शास्त्रहरू, धेरै धार्मिक ग्रन्थहरूको उत्पादन वा उत्पत्ति यही पाठबाट भएको देखिन्छ। त्यो सबै स्वतन्त्र ढङ्गले नै गरेको चाहिँ म देख्छु। अब 500 इस्वी सम्मत 500देखि 600 सम्मको हाराहारीलाई हेऱ्यो भने त्यो बेलादेखि नै नेपाल राज्य यस्तो हो है भनेर भनेको देखिन्छ। अब हामी बुद्धको पालामा हेरौँ, त्यस्तै गएर महाभारतको युद्धमा हेरिरहँदा वन पर्व भन्ने छ एउटा, महाभारतको वन पर्वमा हेर्नुहोस्, त्यहाँ पनि नेपालको स्वतन्त्र ढङ्गको व्याख्या गरेको छ होइन, बौद्धको बेलामा पनि गरिएको छ। हुन त अब विभिन्न ढङ्गले बुद्ध पनि उता जन्मिया हो भनेर भनेका विचारहरू पनि आइरहेछन्, त्यतिर अहिले प्रवेश गरिनँ मैले। त्यसकारण अर्थशास्त्रतिरलाई हेऱ्यो भने कौटिल्यको अर्थशास्त्र तपाईँ त झन् अभिज्ञ अझ बढी पढ्नुहुन्छ। कौटिल्यको अर्थशास्त्रले हेऱ्यो भने त्यहाँ नेपाल एउटा परिभाषित ढङ्गले नै एउटा विशिष्ट राज्यको रूपमा नै स्थापित गरेको देखिन्छ, व्याख्या गरेको देखिन्छ होइन। त्यस्तै गरेर विभिन्न शिलालेखहरू हेर्नु, अहिले हाम्रो यहाँको चाहिँ काठमाडौँ उपत्यकाको नै शिलालेखहरूलाई हेऱ्यो भने करिब करिब 522 है, विक्रम सम्वत 522देखि नेपाल भनेर लेखिएको छ, नेपाल खाल्डो भनेर लेखिएको चाहिँ शिलालेखहरू देखाइन्छ भने यी ढङ्ग सबै किसिमका इतिहासलाई हेऱ्यो भने हामी स्वतन्त्र ढङ्गले नै अगाडि बढेको अवस्था छ। त्यसो भएर सत्ययुगमा यो खाल्डोलाई सत्यवती भनेर चिनियो। हामी युगको कुरा गर्छौँ भने द्वापर युगमा, सरी त्रेता युगमा यसलाई तपोवन भनेर व्याख्या गरिएको छ। द्वापर युगमा आएर यसलाई मुक्ति सोपान भनेर व्याख्या गरिएको छ भने कलियुगमा आएर बल्ल नेपाल भनेर आयो भनेर त्यसरी हेर्ने भने नि त्यो ढङ्गले व्याख्या गरेर चाहिँ ल्याइएको देखिन्छ। त्यसो हुनाले मैले भन्न खोजेको यो परिवेश म छुट्याउँछु। अब मैले भन्न खोजेको परिवेशलाई हेर्नुहुन्छ भने नेपाल अविभाज्य नै हो, स्वतन्त्र राष्ट्र नै हो, सार्वभौम राष्ट्र नै हो। यसमा कसैको पनि हस्तक्षेप हुन जरुरी छैन र हुनु पनि हुँदैन। र हिजोको इतिहासदेखि अहिलेसम्म हेर्दाखेरि व्यवहारिक ढङ्गले कहाँ कहाँ को कोले के के गरे होला नि त्यो बेग्लै पाटो होला, तर इतिहासलाई हेर्ने हो भने, दस्तावेजहरूलाई हेर्ने हो भने त्यो कुराहरू चाहिँ देखिँदैन। मेरो तपाईँहरूलाई यति मात्रै कुरा हो। अब त्यसो हो भने भू राजनीति हेर्ने किराँतहरूको पालामा हेऱ्यो भने किराँतहरू कहाँबाट आयो त? उत्तरतिरबाट प्रवेश गरे देखिन्छ। शिक्षाकै कुरा दुवैजना हामी शिक्षा क्षेत्रको मान्छे छौँ। हिजोको वनपोबाददेखि लिएर सेरा जस्ता विश्वविद्यालयहरू तिब्बतमा खोलेर हाम्रो देशमा चाहिँ शिक्षा प्रवेश गरे देखिन्छ। दक्षिणतिरको संस्कृत शिक्षाबाट हुँदा हुँदै खाल्डोको चाहिँ यो नेपाल खाल्डोको चाहिँ के भन्छ के विद्या तान्त्रिक विद्याबाट चाहिँ नेपालको शिक्षा अगाडि बढेको देखिन्छ। भने हाम्रो त जसरी पनि उत्तर र दक्षिणबाट त प्रवेश गरेको छ के बाबा, जतासुकै भए पनि व्यवहारिक ढङ्गले प्रवेश गरेको छ। त्यसो हुनाले त्यसलाई हस्तक्षेप भन्ने हो कि अब हाम्रो भू राजनीतिक परिवेश भन्दा नि यो जोग्राफिकल कन्डिसन भन्छ नि, त्यसको कारणले गर्दा पनि र हिजो इतिहासलाई कोट्याउन जाँदा मैले भने हिमत खण्डदेखिका इतिहासलाई हेरेर जाने भने हामी अटोमेटिक ढङ्गले यहाँ जोडिएको देखिन्छौँ कि हामी। त्यस कारण यो जोडिरहेको अवस्थामा यी सबै हस्तक्षेप चाहिँ होइन होला भन्ने लाग्छ। म गिरिजीको कुरामा एक ठाउँमा चाहिँ के सहमत छु भने परराष्ट्र नीति भनेको जहिले पनि राष्ट्रिय हित तथा सुरक्षालाई केन्द्रीकृत राखेर बनाउनु पर्छ। यही दुईवटा शब्द, राष्ट्रिय हित र राष्ट्रिय सुरक्षा। त्यहाँनिर कतै आँच आउन खोजेको छ भने त्यसमा चाहिँ औँलो ठडाउनै पर्छ। तपाईँ जस्तो अभियन्ताहरूलाई साथ दिन म पनि तयार छु, त्यसमा चाहिँ म साथ दिन तयार छु। यो दुईवटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अब अलिकति मलाई खोज्न खोजे पत्रकार साथीहरूले खोज्न खोजेको अथवा हाम्रो उपेन्द्रजीले खोज्न खोजेको कुरा के होला भने यसले साँच्चै वैदेशिक हस्तक्षेप हो भनेर बोलोस् भन्नु खोजेको हो भने, त्यस्तो हो भने मैले भन्न खोजेको कुरा के हो भने अब वैदेशिक हस्तक्षेप हेर्दाखेरि भएको छ, अहिले तपाईँले अहिले ल्याउनु भएको छ। गणतन्त्रको स्थापना हुने बेला इन्डियाले अलिअलि चलखेल गरेकै हो, त्यो देखिन्छ। त्यसलाई कुन रूपमा भन्ने मैले अहिले भनिसकेँ। अब धर्मनिरपेक्षताको अहिले तत्काल अहिले 72को संविधानभन्दा अगाडि संविधान सभाकोले पहिलो संविधान जारी गर्ने बेला भएका अन्तिम अन्तिम चरणतिरका कुराहरूलाई हामीले हेऱ्यौँ भने त्यहाँ पनि धर्मनिरपेक्षताको सवालमा हेऱ्यौँ युरोपियन युनियनहरूले चलखेल गरेकै हुन्। त्यसलाई हस्तक्षेप भन्ने कि नभन्ने त्यो आफ्नो ठाउँमा छ। संहिताको कुरा, संहितालाई चित्त नबुझ्दा इन्डियाले 6 महिनासम्म नाकाबन्दी गरेकै हो, त्यो कुरालाई हस्तक्षेप भन्ने या नभन्ने, यस्ता व्यवहारिक ढङ्गले हेर्दा केही कुराहरू देखिन्छन् नै होइन। त्यसो भने पञ्चायती व्यवस्थाको अन्त गर्ने बेलामा पनि त इन्डियाको एउटा राम्रै किसिमको थियो के चन्द्रशेखर लगायत कतिपय मान्छेहरू आन्दोलनलाई साथ दिएकै हो। त्यो आवश्यकता थियो कि थिएन? व्यवस्था परिवर्तन गर्नु आवश्यकता थियो भने नेपाली जनताले चाहेर नै व्यवस्था परिवर्तन गरेको हो भने त्यसलाई हस्तक्षेप भन्नु भएन, उहाँहरूले सहयोग गर्नुभयो भन्नु पऱ्यो। उहाँले कुटनीति सहयोग गर्नुभयो, व्यवहारिक ढङ्गले सहयोग गर्नुपर्ने भयो होइन। नाकाबन्दीको सवाललाई भन्नुहुन्छ भने त्यसलाई नाकाबन्दी गर्न किन परेको थियो भन्दाखेरि त्यो चाहिँ एक ढङ्गको हस्तक्षेप हो भनेर बुझ्नु पऱ्यो। त्यहाँ सबै कुराहरू एकै किसिमका छैनन् है साथी हो। मैले भन्नु खोजेको त्यही हो। कोही चाहिँ व्यवस्थाकै परिवर्तन गर्न जरुरी थियो भने आम नेपालीहरू 62-63 आन्दोलन अनि त्योभन्दा अगाडिको के अरे 46-47को आन्दोलनदेखि लिएर हिजोदेखि नै कुरालाई हेऱ्यो भने व्यवस्था परिवर्तन गर्न जरुरी थियो। आम नेपालीहरू सडकमा आएको बेला थियो, सबै ढङ्गले चाहिँ त्यसको विरुद्धमा, तत्कालीन व्यवस्थाको विरुद्धमा थियो भने त्यो बेला मित्र राष्ट्रहरूले सघाउनु त्यसलाई त हस्तक्षेप भन्न पाइएन होला नि। त्यसकारण त्यो हस्तक्षेप होइन, त्यो चाहिँ सहयोग हो भनेर बुझ्नु पऱ्यो। त्यसलाई पनि एक ढङ्गको त्यसरी हेर्नुपर्छ होला भन्ने मेरो आफ्नो पर्सनल विचार। त्यसपछि अचम्मको कुरा छ नि त, हाम्रा पनि केही नीतिगत त्रुटिहरू त हिजोदेखि भएको छ कि नभएन, त्रुटिहरू भएका छन्। संविधानमा त भनौँला अथवा नीतिगत भनौँला, पोलिसीमा त्रुटिहरू छन्। तपाईँ 2007 सालपछि विश्वेश्वर प्रसाद कोइरालाले प्रधानमन्त्री भइरहँदा तपाईँहरूलाई कतिको याद छ? त्यो बेलामा मन्त्री परिषदको बैठकमा भारतको राजदूत उपस्थित हुनुपर्ने जरुरी थियो, नीति बनेको थियो, त्यो कानुनै थियो। त्यो तपाईँहरूलाई अनौठो लाग्यो होला। 2007 सालपछि जस्तो मतलब को परिवेशमा आउँदाखेरि विश्वप्रसाद कोइरालाको पालामा क्याबिनेट बनिरहँदाखेरि त्यहाँ भारतीय राजदूत चाहिँ क्याबिनेटमा अथवा त्यो मन्त्री परिषदको बैठकमा चाहिँ उपस्थित हुन पाउने अधिकार सुनिश्चित गरेको थियो। त्यो धेरै टिकेन। अब त्यो हस्तक्षेप हो कि हाम्रो कुरा लान खोजे हो, अब त्यो चाहिँ बेग्लै बाटो हो फेरि होइन। त्यसो हुनाले त्यस्ता कुराहरू चाहिँ नभएका होइनन्, के के कुराहरू भएकै हुन्। त्यसो हुनाले हामीले के बुझ्नु पऱ्यो भने सबैभन्दा महत्त्वपूर्ण भनेको हाम्रो गृह नीति हो, आफ्नो भित्रको नीति हो। तपाईँ र म झगडा गरेपछि तेस्रो मान्छेले खेल्दैन, स्वाभाविक ढङ्गले खेल्छ। त्यसकारण हाम्रो गृह नीति के हो, हाम्रो वास्तविक आवश्यकता आधारित देशको लागि चाहिने कुरा के हो, त्यसको निर्माण त अरूले गरिदिने होइन होला नि, हामीले गरिदिने होला। त्यसमा गृह नीति भनेको त मेरो विचारमा त साध्य हो है, त्यो साधन होइन होला। गृह नीति हाम्रो साध्य हो, त्यसमा गृह नीतिको आधारमा बनाउने परराष्ट्र नीति हाम्रो साधन हो। त्यसकारण साध्य र साधनको बिचमा तालमेल नमिलाउँदाखेरि चाहिँ जिगज्याग भएर मान्छेले बोल्न थाले, कुन चाहिँ साधन हो कुन चाहिँ साध्य हो। त्यसकारण मेरो भनाइ कहाँनिर हो भने गृह नीति, आफ्नो नीति हामी सबै मिलेर बनाउने हो। हाम्रो भूगोल, हाम्रो माटो, हाम्रो अहिलेको आवश्यकता, अहिलेको अन्तर्राष्ट्रिय मतलब मार्केट, यी सबै कुराहरू आउँछन्। यी सबै कुरालाई हेरेर चाहिँ भू राजनीति हेरेर हाम्रो नीति बनाउनुपर्छ। मैले सकेँ, त्यसो गर्दाखेरि चाहिँ सबैभन्दा राम्रो हुन्छ होला भन्ने मलाई लाग्छ। हिजो हेर्दै गयो भने सबभन्दा ठुलो कुरा त हाम्रो वैदेशिक लगानीकै पाटो होला नि त, हस्तक्षेपै भन्ने हो भने। अब यसो हेर्दाखेरि मैले इकोनोमिक्सलाई डेटाहरूलाई हेर्दा, रिसर्च डेटा हेर्दा नेपालको इकोनोमिक्समा कति पर्सेन्ट भारतको मतलब हुलीमुली छ, चाइनाको कति प्रतिशत छ। तपाईँ हामीले लगाएको मेरो शरीरमा भएको सबै वस्त्रलाई हेऱ्यो भने मैले लगाएको वस्त्र कहाँबाट आयो होला भनेर मैले आफैले हेऱ्यो भने म आफै छक्क पर्ने अवस्था छ त होइन। इकोनोमी त हरेक ढङ्गले ठुलै राष्ट्रहरूले त्यसको चाहिँ टोटल इकोनोमी लिइरहेछ भने त्यो अवस्थामा स्वाभाविकै ढङ्गले त्यस्ता कुराहरू चाहिँ देखिन्छ। तर त्यसलाई नीतिगत ढङ्गले राजनीति गर्नेहरूले, राजनेताहरूले अथवा सत्ता सञ्चालन गर्नेहरूले त्यसलाई ठिक ढङ्गले बुझ्नुपर्छ र ठिक ढङ्गको नीति चाहिँ अगाडि बढाएर लानुपर्छ। बजारको एकाधिकार त छ त, बजारको एकाधिकार छैन र हामीसँग दुईवटा नै हो नि एक ढङ्गले एकाधिकार भएको, बाहिरबाट के आएको छ? इन्डियाको बजारको एकाधिकार कति छ, चाइनाको एकाधिकार छ, त्यो मैले व्याख्या गर्नु परेन नि। एकाधिकार छ किन भन्दा सक्नेले गर्छ। अहिले ग्लोबलाइजेसनको पाटो हो, व्यापारीकरण चल्छ, व्यापारीकरण चलेपछि जसले सक्छ त्यसले गर्छ। सक्दाखेरि हामीले नि गरे भए हुन्थ्यो, हामीले नि आशा त गऱ्यौँ नि। हाम्रा आफ्ना प्रोडक्टहरू छन्, जल जमिन जङ्गल का कुराहरू तपाईँ हामी बसेर गरे होइन र गरे हो नि। त्यो पाटो हामीले देखाएर ठिक ढङ्गले सेल गर्ने, सेल भनेको बिक्री भने होइन कि ठिक ढङ्गले चाहिँ त्यसरी अगाडि लान सक्यो भने नेपाल आज यो अवस्थामा जानु पर्थ्यो होला, आर्थिक ढङ्गले पर्दैन थियो होला नि। त्यहाँ त्यस्ता कुराहरूमा चाहिँ नीतिगत ढङ्गले बहस चलाउनु पर्ने र सच्याउनु पर्ने अवस्थाहरू चाहिँ मलाई लाग्छ। अब यो बहुराष्ट्रिय कम्पनीहरूको कुराहरू छन्, यी सबै कुराहरू छन्, म अब त्यता जाँदिनँ। तर मेन कुरा चाहिँ के हो भने ठुला राष्ट्रको शक्ति प्रदर्शन उनीहरूले आफ्नो ढङ्गले गरिरहेका छन्, ठुला राष्ट्रले आफ्नो शक्ति प्रदर्शन। आज तपाईँले ल्याउनु भएको युक्रेन र रसियाको युद्ध, त्यहाँ पनि त्यही ठुलै राष्ट्रको शक्ति प्रदर्शन हो। आज देखाइएका अब हाम्रा दुईटा छिमेकी राष्ट्रहरू बिचमा भएका सीमाका विवादहरूमा कहिले कहिले देखिएका लडाइँहरू भन्नुहुन्छ भने त्यो करिब करिब त्यही ढङ्गले जाने कुराहरू नै हुन्। अहिले आएका यी विविध किसिमका योजनाहरू छन् नि त, एमसिसीदेखि लिएर के जातिदेखि लिएर बिआरआईदेखि लिएर उताको चाहिँ इन्डो के ऊदेखि लिएर यी सबै कुराहरू हेऱ्यो भने हाम्रो अनुकूलता कति छ, उनीहरूको अनुकूलता कति छ भन्ने कुरा त व्याख्या गरेर जानु पर्यो र हामीले भन्न सक्नु पर्यो। मेन कुरा जनता हो। जनता सबैभन्दा सार्वभौम जनता नै हो। हामीले चाहिँ अहिले कस्तो भयो पछिल्लो चरणमा नेपालको राजनीति अथवा हाम्रा बहसहरू पनि भने हामी ब्लेमिङ कल्चरमा बढी गयौँ कि भन्ने लाग्छ है डाक्टर साहब। हामी ब्लेमिङ कल्चर भनेको दोष अर्कालाई दिने, आफूले सिनको पनि नबाच्ने, अर्थात् हामी ठिक ढङ्गले बोल्न सक्यौँ भने त ब्लेम अर्कालाई लगाउनु पर्दैन होला नि त। त्यसो हुनाले हामी पनि सचेत बन्नुपर्छ, जनताले सचेत बन्नुपर्छ। र यो वैदेशिक हस्तक्षेपको विषयमा मैले हस्तक्षेपलाई एउटै डालोमा नहालौँ, केही हदमा हस्तक्षेप हुन्, केही बुँदाहरूमा हस्तक्षेप हो भनेर व्याख्या गर्न सकिन्छ भने अरू चाहिँ हाम्रो भूराजनीतिक परिवेश अनि यो बजारको एकाधिकार, यी सबै कुराले गर्दा चाहिँ प्रभाव चाहिँ बढी हो भन्ने मलाई लाग्छ। हस्तक्षेप भन्दा नि प्रभाव चाहिँ बढी भयो कि त्यसलाई तोड्नको लागि हामी आफ्नै किसिमको गृहनीति भनेर मैले भने आफ्नै किसिमको सही किसिमको नीति अगाडि गरेर जाउँ। मेरो कुरालाई टुटेफुटेका कुराहरूलाई सुनिदिनु भयो, यसको लागि तपाईँहरू सबैलाई धन्यवाद।
सानो दुईटा प्रश्न राखेँ।
अवसर हजुर हजुर
यहाँले चाहिँ अहिले जुन वैदेशिक हस्तक्षेप वा प्रभाव भन्ने चाहिँ भन्नुभयो, अलिकति अनक्लियर भएको हामीलाई के हो भने जुन लिपुलेख, लिम्पियाधुरा, कालापानीको जुन छ नि, चुच्चे नक्सा पास गर्दा पनि अहिलेसम्म पनि कुटनीतिक पहल हुन सकेको छैन, यसले फाइनलाइज पाएको छैन।
हजुर।
यसलाई हामीले कसरी बुझ्ने? यो चाहिँ हामीलाई हस्तक्षेपै बुझ्ने कि प्रभाव बुझ्ने?
यसलाई यस्तो होला, यसलाई हस्तक्षेपै हुन्थ्यो भने, यो सिधा हस्तक्षेपै भन्न पर्थ्यो भने त्यो जारी हुनुभन्दा अगाडि नै त्यो तहस नहस भइसक्थ्यो।
अर्को कुरा पनि जोडिहाल्छु।
मेरो यो पर्सनल विचार हो। किन भन्दाखेरि त्यो जारी भइसक्यो, जारी हुने बेलासम्म त्यो ढङ्गको चर्को विरोध यी तपाईँहरूले इन्डिकेट गर्न खोजेको ठाउँहरूबाट पनि थिएन। म यो चाहिँ ग्यारेन्टी गर्छु, थिएन। चर्को यो ढङ्गले बाहिर आउने किसिमको विरोधहरू त्यो बेलामा नि थिएन। र देशकै सवालमा भन्नुहुन्छ भने सबैले संसदमा उपस्थित हुने सबै दलहरूको एक मतमा त्यो चाहिँ पास भएको अवस्था हो, होइन? त्यसो हुनाले त्यसलाई पछिल्लो चरणमा कतै कुटनैतिक मर्यादा अलि बिग्रियो कि सम्बन्ध बिग्रियो कि सही ढङ्गले त्यसलाई लान सकिएन कि भन्ने सवालमा चाहिँ अलिकति छलफल गर्न सकिन्छ। तर त्यसलाई अहिले अब हामीले जारी गरिसक्यौँ, संयुक्त राष्ट्रसङ्घमा त्यो पाटो गइ नै सक्यो। त्यसो हुनाले कसैले विरोधै गरेर अहिले चाहिँ यसो यसो गरेर सम्बन्ध बिगार्छु भन्ने खोज्दैमा नि त्यो हुनसक्छ जस्तो मलाई लाग्दैन। त्यसको लागि यदि त्यो ढङ्गको हस्तक्षेप हुन खोज्यो भने फेरि पनि नेपाली जनताले आफ्नो स्वाभिमानको लागि, आफ्नो भूमिको रक्षाको लागि तपाईँ हामी सबै एकमत भएर जानैपर्छ।
अब अर्को प्रश्न के छ भने यहाँले भन्नुभयो नि जुन अब यो व्यापारको विषयमा जसले गर्न सक्छ, जसले गर्न सक्छ उसैले नै सक्छ भन्नुभएको छ नि, तर स्थानीय तह राज्यले त यहाँका साना साना जुन कृषकहरूलाई त प्रोटेक्ट गरेको छैन नि त, त्यसले गर्दा इन्डियाबाट माल सामान आइरहेको छ नि त, यसलाई हामीले कसरी बुझ्ने?
हामी यसलाई यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न उठाउनुभयो तपाईँले। हामी स्रोत साधनले केही हदमा अहिलेका आधुनिक स्रोत साधनमा हामी कमजोर होला, तर हाम्रो भूगोल, हाम्रो माटो, हाम्रो उत्पादन र मैले अघि नै भने नि हिमत पक्षखण्डदेखिका कुराहरूलाई हेर्ने भने हामी धनी छौँ। यसलाई संरक्षण गर्नुपर्छ। धेरै कुरा चाहिँदैन। जल, जमिन, जङ्गल, जडीबुटी जस्ता कुराहरूलाई हामीले ठिक ढङ्गले परिचालन गर्न सक्यौँ भने इकोनोमी बढ्छ र सबैको सम्मान चाहिँ यहाँ आउन जान्छ। यो कुरामा ध्यान दिनुपर्छ। धन्यवाद।
यो सामान्य हिसाबले पनि मैले आजको यो विषय जुन उहाँले राख्नु भएको छ, दिनुभएको विषय छ परराष्ट्र नीतिको विषय, तर हामी सबै नागरिकले बुझ्नुपर्ने अवस्था के छ भने हाम्रो नेतृत्वहरू, राजनीतिक पार्टीहरू, शासकहरू जसले शासन गरे पनि, जुन पार्टी सत्तामा गए पनि परराष्ट्र नीति चाहिँ एउटै हुनुपर्छ, राष्ट्रिय स्वार्थको विषय एउटै हुनुपर्छ। राष्ट्रिय स्वार्थको विषय एउटा नहुने अनि तीमाथि दलमा पनि फरक फरक हुने। अस्ति भर्खर मैले पूर्व अञ्चलाधीश विद्वान व्यक्तित्व सुरेश सेन ओलीको एउटा अन्तर्वार्ता हेरेको थिएँ, उहाँको मैले सुनेको थिएँ। सुशील कोइरालालाई गएर भेटेर त्यो नाकाबन्दीको बारेमा र अरू नै विषयमा, हाम्रो छिमेकी मुलुकसँगको विषयमा गएर भन्दाखेरि सुशील कोइरालाले के भन्नुभयो अरे भने, मेरो साँच्चीकै मेरो पार्टीमा सबै काङ्ग्रेस छन् र सबै नेपाली छन् र कोही उत्तरतिरका छन्, कोही दक्षिणतिरको छन्, कोही दक्षिणको स्वार्थ बोकेर आउँछन्, कोही उत्तरतिरको स्वार्थ बोकेर आउँछन्। मलाई त तपाईँले उठाएको मुद्दा सही लाग्छ, कुरा सही हो भनेर। त्यस्तै अन्तरिम सरकार जुन 63को आन्दोलन पछाडि जुन अन्तरिम सरकार थियो, त्यो बेलामा चाहिँ गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो अनि माओवादीका अमिक शेरचन चाहिँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो। अमिक शेरचनलाई गिरिजाप्रसाद कोइरालाले प्रस्ताव गर्नुभयो कि मलाई बाध्यता छ एउटा प्रस्ताव ल्याउँछु, त्यो चाहिँ तपाईँहरूले माओवादीले चाहिँ असफल बनाइदिनुहोस्, त्यसलाई क्याबिनेटबाट स्वीकृत नगरिदिनुहोस्। अनि त्यसो भन्दाखेरि अनि किन सम्मान्यज्यू तपाईँको बहुमत छ त, तपाईँको पार्टीको चाहिँ नि क्याबिनेटमा बहुमत छ, मैले किन फेल गराइदिनु पर्ने भनेर। अनि भन्दाखेरि पछि चाहिँ के भनेर गिरिजाप्रसाद कोइरालाले त्यही गरी त्यही सुशील कोइरालाकै भाषा बोल्नु पर्यो, सबै कहाँ काङ्ग्रेस छन् र यहाँ, सबै मेरो मान्छे कहाँ छन् र भने। त्यस्तै भएछ नेपालमा। सबैभन्दा ठुलो विडम्बना यो राष्ट्रको स्वार्थ, यो मातृभूमि नेपालको स्वार्थको विषयमा हामीले अन्तर्राष्ट्रिय रूपमा हाम्रो सम्मान, इज्जत र गौरव गाथा कायम राख्नको लागि, जुन किसिमको इतिहासलाई हाम्रो सम्मान राख्न गर्नको लागि, हाम्रो एउटा स्वाधीनता कायम गर्नको लागि, स्वाभिमान जोगाउनको लागि हामी एउटा स्वतन्त्र राष्ट्र भएको नाताले हामीले जुन किसिमको पहिला एउटा परराष्ट्र नीति लिएको थियौँ, जुन एउटा चाहिँ असंलग्न परराष्ट्र नीति, त्यो आज असंलग्न परराष्ट्र नीति डगमगाएको छ। कोही कतातिरको बोकेर आउँछन्, कोही कतातिरको आउँछन्। हुँदा हुँदा हामी असंलग्न परराष्ट्र नीति, स्वतन्त्र राष्ट्र नेपाल युक्रेनको पक्षमा छौँ भनेर ब्यानर लगाएर, छातीमा चाहिँ नि ब्यानर लगाएर यही नेपालीहरू उभिन थाले। यो दुर्भाग्य छ हाम्रो लागि। संसारका मित्र राष्ट्र हामी बराबर हुन्, कसैको एलायन्समा जानु हुँदैन, सहयोग सबैको लिनुपर्छ। तर सबैभन्दा ठुलो आफ्नो स्वार्थ र आफ्नो स्वाधीनता र सार्वभौमिकतालाई ख्याल राख्नुपर्छ, त्यसलाई साँची राख्नुपर्छ, त्यसलाई चाहिँ नि केन्द्रबिन्दुमा राख्नुपर्छ। आज राष्ट्रिय सुरक्षाका कुरा पनि छन्। राष्ट्रिय सुरक्षाका कुराहरू भनेको हाम्रो सभ्यता मास्न नदिने राष्ट्रिय सुरक्षाको विषय पनि हुन् नि। राष्ट्रिय सुरक्षा भन्नाले त्यो सीमा मात्रै पर्दैन, हाम्रा सबै खाले अस्तित्वहरू, ती सबै वस्तु, सबै चिजहरू हाम्रो राष्ट्रिय सुरक्षाको दायराभित्र पर्छ। त्यो राष्ट्रिय सुरक्षाका मूलभूत मुद्दामा पर्छ। तर यहाँ त्यो कुरालाई बिर्सिएको छ। आज हामी बिर्सिँदैछौँ। तपाईँको कोरियामा हेर्नुहोस्, पहिला चाहिँ नि त्यो 92% भन्दा बढी बुद्धिस्ट छ भन्थे, आज त्यो कोरिया कहाँ पुग्यो तपाईँले गुगलमा खोजेर हेर्नुहोस्। धर्म संस्कृतिमा हाम्रो आक्रमण भएको छ, त्यो पनि राष्ट्रिय सुरक्षाभित्रको कुरा हो। हाम्रो सभ्यतामाथि हमला भएको छ। त्यसले गर्दाखेरि कुनै बेला हामी स्वाभिमानी नेपाली, यो देश हाम्रो संसारले मान्छ, त्यो नेपाल जो विश्वमा अस्तित्वमा सुरु अस्तित्वमा आउँदाखेरि केही राष्ट्र 17-18 कति राष्ट्रहरू अस्तित्वमा आउँदाखेरि, माफ गर्नुहोला गल्ती बोले भए विद्वान ज्यूहरूले माफ गर्नुहोला, त्यो अस्तित्वमा आउँदाखेरि यो नेपाल राष्ट्र पुरानो राष्ट्र एउटा त्यति मध्येको राष्ट्र एउटा त्यो स्वाधीन स्वाभिमानी राष्ट्र, त्यो इतिहास रचेको राष्ट्र, आज यो राष्ट्रको अस्तित्व लगभग डगमगाएको अवस्था छ। हाम्रो सार्वभौमिकता, स्वाधीनता, स्वतन्त्रता, राष्ट्रिय अखण्डता सबै सकिएछ। यसमा के त भन्दाखेरि राष्ट्र परराष्ट्र नीतिको कुराहरू छन्, अन्तर्राष्ट्रिय स्वार्थ आउँछन्, जसको पनि स्वार्थ यो चाहिँ नि दक्षिण एसियामा हेरौँ, त्यो शक्ति सन्तुलनको विषयमा त्यो आफ्नो आफ्नो वर्चस्व कायम राख्नको लागि हुन्छ, प्रवेशहरू हुन्छन्, तर आफूले कतिसम्म अन्तर्राष्ट्रलाई स्पेस दिने हो, कतिसम्म त्यो अन्तर्राष्ट्रियको कुरा सुन्ने हो, आफ्नो स्वार्थ के हो पहिला त्यो निर्क्योल गर्नुपर्छ। पहिला नेपालको राष्ट्रिय स्वार्थ, नेपाल जोगाउने कुरामा सबै दल, सबै विचार, चाहे कम्युनिस्ट हुन्, चाहे प्रजातन्त्रवादी हुन्, चाहे राजावादी, जोसुकैवादी हुन्, जोसुकै विचारधाराका हुन्, पहिलो विचार मेरो देश नेपाल भन्नु पनि नेपालवाद बोक्नु पर्यो। त्यो नेपालवाद बोकेर परराष्ट्र नीति तय गर्नु पर्यो। अस्ति भर्खर हाम्रो चाहिँ नि संसदबाट चाहिँ नि चुचे नक्सा पास गरे। त्यो पास गरेको चुचे नक्सा नेपाल सरकारले सम्बद्ध सबै कूटनीतिक नियोगहरूमा, कूटनीतिक उसमा, दूतावासहरूमा देशहरूले पुग्ने गरी हाम्रो भूराजनीतिक, हामी नेपालको नयाँ भूराजनीतिक नक्सा यो है भनेर पत्रचारसम्म गर्न सकेन, गर्दै गरेन है। यस्तो अवस्था छ। फितलो कूटनीतिक कारण नै नेपाल असफल हुँदै गइरहेको छ। अडान छैन। एउटा आफ्नो सत्ताको लागि, आफू प्रधानमन्त्री हुनको लागि, राष्ट्रपति हुनको लागि प्रभु तिमीले भनिदिएको जम्मै म गर्छु है भनेर भन्छन्। राष्ट्रपति रामचन्द्र पौडेलले जुन किसिमको त्यही हरकत देखाए, अस्तिको नागरिकता विधेयक हेरिहाल्नुभयो, कृत्य गर्नुभएको, त्यो पनि अन्तर्राष्ट्रिय स्वार्थको लागि थियो। प्रधानमन्त्री प्रचण्ड भारत भ्रमण जानुभन्दा अगाडि दुई घन्टा अगाडि गएर अघिल्लो राष्ट्रपति विद्यादेवी भण्डारीले सही सिग्नेचर भएको, छाप भएको, अनि अघिल्लो संसदको सभामुख अग्नि सापकोटाको साइन भएको, नाम भएको, मिति भएको, अनि त्यहाँबाट चाहिँ नि त्यो अघिल्लो संसद मरिसकेको छ, नयाँ प्रतिनिधिहरू निर्वाचित भएर आइसकेको छन्, जबकि नयाँ निर्वाचित प्रतिनिधि सभाले त्यो कागजातलाई चिन्दैन, तर प्रमाणीकरण गर्दछु भन्ने ठोके। कसको स्वार्थमा गरेको थियो? विदेशी स्वार्थमा होइन। हामीले आफ्नो अडान राख्न सक्नु पर्दैन? परराष्ट्र नीतिमा ती उनीहरूसँगै भन्नै सकिन्छ, हाम्रो नयाँ संसदले फेरि पास गर्छ भनेर भन्न सकेनन्। यस्तो निरीह भएर हाम्रो शासकहरू जुन किसिमको आफ्नो देशको अस्तित्व, अस्मिता जुन किसिमले चाहिँ नि आत्मसात गर्न सकेको छैनन्, बोक्न सकेको छैनन्। अब म सामान्य अर्थमा म सामान्य सामाजिक अभियन्ता हुँ, म पूर्व सैनिक, निवृत्त सैनिक, तर मलाई के छ भन्दाखेरि म सामान्य मान्छे हो, तर म जति मलाई जुन मलाई चिन्ता छ राष्ट्रको, म 25-30 हजार पेन्सन खाने निवृत्त सैनिकलाई जति चिन्ता छ, आज राष्ट्रको उच्च ओहदामा बस्ने राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, प्रधान सेनापति, आइजिपी सबैलाई त्यो चिन्ता उहाँहरूले बोकिदिनु भएको भए सायद आज मुलुक यो अवस्थामा जाँदैन थियो कि। आज परराष्ट्रको अब्बल व्यक्तिहरूलाई परराष्ट्र मन्त्री भन्दैनन्, परराष्ट्रको ज्ञान भएका परराष्ट्रविदहरू परराष्ट्र सचिव हुँदैनन्, राजदूत हुँदैनन्। पार्टीको सबैभन्दा दुर्भाग्य, यो परराष्ट्र नीतिको कुरो लिएर आउनुभयो, सबैभन्दा दुर्भाग्य पार्टीको कोटामा राजदूतहरू नियुक्ति गर्नु, पार्टीको नेताहरूलाई राजदूत नियुक्ति गर्नु। त्यो हाम्रो मान्छे खोज्नु पर्यो, विज्ञ खोज्नु पर्यो, राम्रो मान्छे खोजेर राजदूत पठाउनु पर्यो कूटनीतिक क्षेत्रमा। पढे लेखेको मान्छे, राम्रो मान्छे, दखल राख्ने मान्छे, कूटनीतिक क्षमता भएको मान्छेलाई छानेर पठाउनु पर्यो। पार्टीको झोला बोकेको भरमा, पार्टीलाई सहयोग गरेको भरमा अनि त्यहाँबाट चाहिँ राजदूत पठाए, त्यहीँ असफल। त्यहीँ गएर चाहिँ जुन भूमिका निभाउनु पर्थ्यो, नेपाललाई जुन अस्तित्व त्यहाँ देखाउन सक्नु पर्थ्यो, त्यो आफ्नो हैसियत देखाउनु पर्थ्यो, त्यो देखाउन सक्दैनन्। त्यसपछि आज हेर्नुहोस् हाम्रो राजधानीको अवस्था कतिौँ स्थानमा पुगेको थियो, कस्तो अवस्था छ, आज सीमाको विषय के छ, ठाडै अहिले बिहान भर्खर समाचार आइरहेछ होइन, त्यहाँ महत्त्वपूर्ण विकास आयोजनाहरू लिएर आएर चाहिँ भारतले लिपुलेख लिम्पियाधुरामा। अब हामीले हाम्रो मुलुक भनेर चुच्ची नक्सा जारी गरिसकेका छौँ, त्यहाँ के हुँदैछ? अब नेपाल सरकारले के बोल्ने? यो गम्भीर चुनौती नेपाललाई आफ्नो स्वार्थ नचिनेर, आफ्नो स्वार्थमा उभिन नसकेर गुट गुटमा, काङ्ग्रेसमा पनि एउटा दक्षिणतिरको, यो पश्चिमतिरको, एउटा उत्तरतिरको, अनि माओवादीमा नि त्यस्तै तीन चारतिर फर्केको, एमालेमा पनि त्यस्तै, अनि त्यो अर्कोमा पनि राप्रपा पनि त्यस्तै होला, रासोपाको पनि कुरो त्यही होला। अनि कसरी चाहिँ नेपाल चाहिँ को अस्तित्व बलियो भएर जान सक्छ, कसरी नेपाल रहन सक्छ? अब यहाँ विषय त अरू बोल्न थियो धेरै होइन, राष्ट्रको स्वाधीनताको कुरा, आत्मनिर्भरताको कुरा, उत्पादनको कुरा, त्यो अब नबोलौँ, यो विषय आज यति दिनुभएको छ। म यति भन्न चाहन्छु, पहिला सबै दलले बसेर, सबै बसेर, सम्पूर्ण दलहरू बसेर राष्ट्रिय स्वार्थ के हो, परराष्ट्र नीति के हो, अन्तर्राष्ट्रिय नेसनल इन्ट्रेस्टको विषय के हो, त्यो निर्कल गरेर एउटा बनाएपछि जुनसुकै दल सरकारमा जाऊ, जुनसुकै व्यक्ति सरकारमा जाऊ, त्यो परराष्ट्र नीति बदलिनु हुँदैन। जस्तो भारतमा छ। भारतमा के मोदी आउँदैमा अहिले चाहिँ नि वल्लभ भाइ पटेलको डक्टिङ छोडेका छन् त, उनले छोडेका छैनन्। उनीहरूको राष्ट्रिय स्वार्थको विषय त पटक्कै छोड्दैन उनीहरूले।
होइन, हाम्रो राष्ट्रिय स्वार्थको लागि व्यक्ति पछि पदको लागि चाकडी गरेर परराष्ट्र नीतिलाई हेलचेक्राइ गर्दाको अवस्थामा मुलुकको अस्तित्व समाप्त हुन्छ भन्दै मेरो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।